रासोपा सभापति रवि लामिछानेलाई कति दिन राख्नुभयो यहाँहरूले चितवनमा?
2 दिन, 2 दिन एक रात।
यहाँहरूको अनुसन्धान सकिएको हो?
हामीको बयान सकिएर अनि हामीले फिर्ता पठायौँ।
उहाँमाथि जुन आरोप लागेको छ नि, त्यो आरोपसँग सम्बन्धित बयानमा उहाँले कसुर स्वीकारेको अवस्था छ कि के छ सर?
अब त्यो यस्तो छ, क्वेसन हामीले क्वेसनहरू तयार गरेका छौँ। क्वेसनहरूमा उहाँले आफ्नो आफ्नो भएको कुरा राख्नु भएको छ।
हजुर।
हामीले नोट गरेर बयान प्रमाणित गरेर राखेका छौँ।
र सामान्य बल पनि प्रयोग गर्नुभयो यहाँहरूले, कति राउन्ड अश्रु ग्यास प्रहार भएको रहेछ त्यो पनि जानकारी दिनुहोस् न, कति घाइते भए?
अब त्यहाँ यस्तो छ, अब त्यहाँ यतातिर जिल्ला प्रहरी कार्यालय र सरकारी वकिल कार्यालयतिर आउँदै गरेको भिडलाई चाहिँ रोक्ने क्रममा प्रहरीमाथि चाहिँ ढुङ्गा मुढा भइसकेपछि सामान्य बल प्रयोग भएको छ। त्यहाँ अब हामीले पानीको फोहोरा र अश्रु ग्यास चाहिँ प्रहार गरेका थियौँ। त्यसमा चाहिँ कति टोटल चाहिँ 49वटा अश्रु ग्यासहरू खर्च भएको छ र हामीले पानीको फोहोरा युज गऱ्यौँ।
हजुर।
मिनिमम बल प्रयोग भएको हो।
जस्तो यहाँहरूले रातारात रासोपा सभापति रवि लामिछानेलाई पोखरा पठाउनु भएको छ, हाम्रो सूचना अनुसार आज बिहान चाहिँ उहाँलाई ल्याउने कुरा थियो, तर राति नै पठाउनु पर्ने कारण त्यस्तो के रहेछ सर?
अनि यस्तो छ, हामीले यो बयान सकिसकेपछि अब म्याद थप गर्नुपर्ने युनिट पनि कास्की जिल्ला प्रहरी कार्यालय नै भएको र यहाँ चाहिँ धेरै कुराहरू फेरि अब अघिल्लो दिनको अवस्था पनि अलिकति त्यो भयो।
हजुर
अब उहाँको सुरक्षालाई पनि ध्यान दिनुपर्ने कुरा पनि थियो। अनि त्यसपछि उहाँसँग सल्लाह भयो, ठिकै छ जानै पर्ने पनि जाऊँ भन्ने पनि भयो।
हजुर
र दोस्रो दिनको टिकट पनि फिक्स थिएन कि हाम्रो टिकट पनि थिएन।
हजुर।
त्यो कारणले गर्दाखेरि अब हामीले फेरि राति चाहिँ फेरि ऊ पनि हुने भयो नि त, स्मुथ पनि हुने भयो। त्यो हिसाबले सल्लाहमा नै हामीले लिएर गएको हो। त्यहाँ
त्यसो त रासोपाका नेता तथा कार्यकर्ताले मानव अधिकार उल्लङ्घन भयो, अनुसन्धान भइरहेको पाटो छ, भोलि प्रमाणित होला नहोला, तर रेस्ट गर्ने समयमा प्रहरीले चाहिँ रातारात पोखरा पठायो भन्ने गुनासो पनि यहाँहरूसँग गरिरहेका छन्। यो विषयमा के भन्छ प्रहरी?
नै मानव अधिकारको हामी उच्च सम्मान गर्छौँ, उच्च सम्मानका साथ लिएर गएको छौँ, मानव अधिकारको सम्मान गर्दै। अब उहाँको सेक्युरिटी र बाटोको अवस्था अनि त्यसपछि टाढा पनि छैन, पोखरा यहाँ भनेको 2 घन्टाको डिस्टेन्स त हो नि।
हजुर
त्यसो टाढाको डिस्टेन्स पनि नभएको कारणले हामीले ट्रान्सपोर्ट गरेका छौँ। अब फेरि उहाँलाई यहाँ फेरि जिल्ला प्रहरी कार्यालय
हजुर।
चितवनभन्दा उहाँले अलि उता कास्कीतिर नै अलिकति त्यहाँ बसिरहेको बानी पनि परेको भएर उहाँ जाने मनसाय राख्नुभयो अनि उता पठायौँ हामीले।
उहाँकै सल्लाहमा हो तपाईँहरूले पठाउनु भएको?
होइन, सल्लाह यस्तो हो, सल्लाह भन्दा पनि अब यसरी जाउँ भनेपछि उहाँले ल ठिकै छ भनेर गएको हो।
त्यसो त तपाईँहरूले सामान्य बल प्रयोग गरेको भन्नुभएको छ, केही घाइते पनि भएका छन् र रासोपाले आन्दोलन चर्काउन थालिसके पछाडि सुरक्षा थ्रेटको कारणले गर्दा रातारात पठाएको हो कि भन्ने खालको शङ्का गर्ने ठाउँ पनि छ, यसमा चाहिँ के भन्नुहुन्छ?
त्यो भन्दा पनि यस्तो छ, त्योभन्दा नि अब त्यो फरक पाटो रह्यो। हाम्रो यहाँको काम जति थियो त्यति काम हामीले गऱ्यौँ। त्योभन्दा अरू थप अनुसन्धानहरू यहाँ भइ नै राखेको छ। बयानको काम सकेर हामीले फिर्ता पठाएको हौँ।
भनेपछि मानव अधिकार उल्लङ्घन गरेको चाहिँ होइन।
छैन, छैन, बिल्कुल छैन। तर नेपाल प्रहरीले अहिले मानव अधिकार उल्लङ्घन गर्दैन र हामीले झन् गरेकै छैनौँ।
हजुर। त्यहाँ बल प्रयोग गर्नुपर्ने अवस्थै थियो र बल प्रयोग गर्नुभएको यहाँहरूले हिजो?
त्यो त तपाईँहरूले हेरिराख्नु भएको छ नि भिडियोहरूमा।
हजुर।
तर प्रहरी के अरे जहाँ चाहिँ बयान भइरहेको ठाउँमा जिल्ला प्रहरी कार्यालय जस्तो संवेदनशील ठाउँमा चाहिँ अलिकति बल मिचाइ गरेर चाहिँ प्रवेश गर्न खोजेपछि प्रहरीले रोक्ने नै भयो। रोकेको प्रहरीमाथि ढुङ्गा मुढा भएपछि अब त्यहाँ सामान्य उ त गर्नै पर्छ, त्यो त हाम्रो सिद्धान्तभित्रै पर्ने विषयवस्तु हो।
निषेधित क्षेत्र तोड्न खोज्या हुन् त्यहाँ रहेका रासोपा नेता कार्यकर्ताले?
त्यसरी हामीले कतै कतै त्यो निषेधित क्षेत्र भनेका छैनौँ। सुरक्षा संवेदनशील भएका ठाउँहरू त्यसै निषेधित हुन्छन्, त्यस्तो ठाउँमा जबरजस्ती प्रवेश गर्न मिल्दैन। त्यही सिलसिलामा चाहिँ हामीले सामान्य बल प्रयोग गरेर त्यो रोकेको हौँ।
कति बजे पठाउनु भएको गए राति चितवनबाट?
होइन, त्यहाँ हामीले चाहिँ 1 बजीतिर यहाँबाट जस्तो 2 घन्टा लाग्यो, 3-4 बजी त्यहाँ पुग्नु भएको हो। 2 घन्टा 2-2.5 घन्टा कति लागेको छ टाइम।
ठाडो निर्देशनमा चाहिँ रविलाई पोखरा पठाइयो भन्ने खालका कुराहरू नै आइरहेछन् सञ्चार माध्यममा, के त्यस्तो केही थियो र कसैको निर्देशन, ठाडो निर्देशन थियो र सर?
त्यस्तो निर्देशन भन्ने हुँदैन, यो चाहिँ प्रक्रिया हो, यो प्रक्रिया हो, त्यसै आफै स्वतः निर्देशन हो, यो स्वतः प्रक्रिया हो।
हजुर।
हामीले यहाँ बयानको लागि ल्याएको र बयान सकेपछि फिर्ता गर्नुपर्ने हाम्रो दायित्व हो, हामीले त्यही अनुसार गरेका हौँ।
अन्तमा फेरि सोधेँ साहब, उहाँले जुन आरोप लागेको छ त्यो आरोपप्रति भन्न मिल्ने जुन कसुरमा तपाईँले अनुसन्धान गरिराख्नु भएको छ स्वीकारेको अवस्था चाहिँ हो कि होइन?
अब यस्तो छ, यो अनुसन्धान भन्ने कुरा गोप्य दस्तावेज हो। यो अनुसन्धानमा थप अनुसन्धान गर्नुपर्ने केही विषयहरू हुन्छन्। त्यो भएको कारणले अनुसन्धानको विषयवस्तु अनुसन्धान अधिकृतलाई हुन्छ। अब अनुसन्धान अधिकृत म चाहिँ यहाँको कार्यालय प्रमुख भएँ, अनुसन्धान अधिकृत हाम्रो डिएस साहब हुनुहुन्छ। त्यसपछि उहाँले हेरिराख्नु भएको छ। यो अनुसन्धानको विषयवस्तु गोप्य विषयवस्तु भएको कारणले अब मैले अहिले डिस्क्लोज गरेको पनि छैन। मैले त्यति धेरै त्यो मैले ऊ पनि ध्यान पनि गरेर गर्न पाएको छैन। त्यो अनुसन्धान अधिकृत र सरकारी वकिलको रोगमा भएको बयान भएको कारणले मैले।